सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरूलाई माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी कहिले पर्दैछ त, त्यस एकादशीको व्रतको विधि के हो, त्यो एकादशीको व्रत बस्ने व्रतालुहरूले कुन भगवानको पूजा आराधना गर्ने, अनि एकादशीको व्रत बस्ने व्रतालुहरूलाई कस्तो फलको प्राप्ति हुन्छ, पहिला व्रत नबसेकाहरूले यस पटकको भिमा एकादशीको व्रत बस्न मिल्छ कि मिल्दैन भन्ने बारेमा सम्पूर्ण कुराहरूको मैले जानकारी गराउँदैछु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आउनुहोस् अब भने आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबारको दिन भिमा एकादशी पर्न गएको छ। यसै गरी अंग्रेजी समय अनुसार 2026 जनवरी 29 तारिकको दिनमा यो एकादशी पर्न गएको छ। अब एकादशीको व्रत बस्ने व्रतालुहरूले एकादशीको अघिल्लै दिन अर्थात् दशमीकै दिनदेखि शुद्ध रहने, पवित्र रहने, एक छाक हविष्यान्न ग्रहण गर्ने, शुद्ध अन्नहरू ग्रहण गरेर भगवानको स्मरण गर्दै भगवानको कीर्तन गरेर मनबाट नकारात्मक विचारहरूको परित्याग गरेर आनन्दको साथमा भगवानलाई सम्झँदै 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 शयन गर्ने। शयन गरिसकेपछि भोलिपल्ट अर्थात् एकादशीको दिन प्रातःकाल सबेरै उठ्ने, बिहानै उठ्ने, उठेर स्नान गर्ने, शुद्ध पवित्र वस्त्रलाई धारण गर्ने, सकेसम्म राता पहेँला वस्त्रहरूलाई विशेष गरेर धारण गर्ने, धारण गरिसकेपछि नित्य पूजा गर्ने, भगवान सूर्यलाई अर्घ्य दिने, यो प्रमुख काम भयो। त्यस पछाडि यो एकादशीको व्रतको पावन समयमा हजुरहरूले नारायण भगवानको, वासुदेव भगवानको श्रद्धा भक्ति विश्वासको साथमा सेवा पूजा आराधना गर्नुपर्दछ र बडो श्रद्धा भक्तिको साथमा अनेक प्रकारका मिष्टान्नहरू भगवानलाई बनाएर भोग लगाउने, प्रसाद चढाउने, दुध दही आदि इत्यादिद्वारा भगवानको श्रद्धा भक्तिको साथमा पूजा गर्ने अनि भगवानलाई प्रसादहरू अर्पण गर्ने। सज्जनवृन्द विशेष गरेर ध्यान दिनुहोला। सज्जनवृन्द विशेष गरेर सज्जनवृन्द अब भने सज्जनवृन्द अब चर्चा गरौँ एकादशीको व्रत बस्ने व्रतालुहरूले दशमीकै दिनबाट शुद्ध राख्ने। सज्जनवृन्द एकादशीको व्रत बस्ने सज्जनवृन्द एकादशीको व्रत बस्न चाहनुहुने भक्तजनहरूले दशमीकै दिनबाट शुद्ध रहनुपर्छ अनि पवित्र रहनुपर्छ। एक छाक हविष्यान्न भोजन ग्रहण गर्ने, भगवानको नामको उच्चारण गर्दै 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 शयन गर्ने र भोलिपल्ट अर्थात् एकादशीको दिन प्रातःकाल सबेरै उठ्ने, स्नान गर्ने, शुद्ध अनि पवित्र वस्त्रलाई धारण गर्ने, पूजाका सरसामग्रीहरूलाई शुद्ध ढङ्गबाट तयार गर्ने। त्यसलाई तयार गरिसकेपछि नित्य पूजा जो भगवानको हजुरहरूले गर्नुहुन्थ्यो नित्य पूजा गर्ने, सूर्य भगवानलाई अर्घ्य दिने। त्यस पछाडि यो भिमा एकादशीको प्रमुख देवता जो नारायण भगवान वासुदेव हुनुहुन्छ उहाँको पनि श्रद्धा भक्ति विश्वासको साथमा पूजा गर्ने। पूजा प्रारम्भ गर्नुभन्दा अगाडि सम्भव भएसम्म हजुरहरूले हातमा तिलानी पानी, कर्मपात्रको पानी लिएर हाम्रो यो कामना, हाम्रा यी पूर्वजहरू मैले गरेको यो एकादशीको व्रतको प्रभावले कल्याणलाई प्राप्त गर्नुहोस्, उत्तम लोक अनि उत्तम गतिलाई प्राप्त गर्नुहोस् भन्ने कामना गरेर व्रत बस्नुहोस्। यसको व्रत बस्दाखेरि हजुरले जुन संकल्प गर्नुभएको छ त्यो संकल्प चाहिँ भगवान नारायण वासुदेवले पूरा गरिदिनुहुनेछ। अब नयाँ व्रत बस्ने व्रतालुहरूले के गर्ने त भन्दा यदि पहिला कहिल्यै पनि व्रत बस्नु भएको थिएन भने यस पटक पनि व्रत पूरा नियम विधि विधानको साथमा चाहिँ नबस्नुहोला। भगवानको कथा सुन्नुहोस्, चोखो नितो हुनुहोस्, त्यसमा राम्रो नै हुन्छ। तर विधि विधानको साथमा श्रद्धा भक्तिको साथमा संकल्प गरेर चाहिँ सकेसम्म हजुरहरूले यो व्रत नबस्नुहोला। र पुरानो व्रत बस्दै आइरहने भक्तजनहरूले श्रद्धाको साथमा व्रत बस्न सक्नुहुन्छ। यो व्रतको फल चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यदि हाम्रा कुलमा, हाम्रा वंशमा कसैको अधोगति भएको छ, कसैले पिशाचत्वलाई प्राप्त गरेका छन् अथवा कसैले प्रेत बनेका छन् भने तिनीहरू सबैको कल्याणको निमित्त, तिनीहरूको उद्धारको निमित्त, हाम्रा पूर्वजहरूले उत्तम लोक अनि उत्तम गतिलाई प्राप्त गरून् भन्नका निमित्त पनि यो एकादशीको व्रत गर्न अति आवश्यक छ। यति मात्रै नभएर आफ्नो कल्याणको निमित्त आफूले जीवनमा गरेका पापहरू सबै समाप्त हुन्, गरेको काम कार्यबाट सफलता प्राप्त होस् र भगवान नारायण वासुदेवको कृपा प्राप्त होस् मलाई र सधैँभरि सत्कार्य अनि सत्कर्म गर्नमा मेरो मन अगाडि बढिरहोस् भन्नको लागि पनि यो व्रत बस्न अति आवश्यक छ। यो व्रत पुरुष, स्त्री, वृद्ध, युवती सबैजनाले बस्न मिल्छ। श्रद्धा, भक्ति अनि विश्वासको साथमा हृदयबाट तिनै आमालाई सम्झिँदै यो एकादशीको व्रत बस्नुभयो भने सबै इच्छा, सबै चाहना, सबै कामनाहरू आमाले परिपूर्ण गरिदिनु हुनेछ। यसमा कुनै पनि शङ्का छैन अनि सन्देह पनि छैन। यो कुरा हजुरहरूले विचार गर्नुपर्दछ। र व्रत बस्ने व्रतालुहरूले व्रत बस्नुभयो, श्रद्धा भक्तिको साथमा पूजा आराधना गर्नुभयो, भगवान नारायणको पञ्चामृतहरूद्वारा पूजा आराधना गर्नुभयो। पूजा आराधना सकिसकेपछि हजुरहरूले कसरी व्रत बस्ने त यो एकादशीको? जलाहार ग्रहण गरेर कि फलाहार ग्रहण गरेर कि अन्नको मात्रै परित्याग गरेर व्रत बस्ने हो कि, त्यो हजुरले विचार गर्नुहोला। यसरी आफ्नो यसलोकमा पनि भुक्ति होस् र परलोकमा पनि मुक्ति होस् भन्ने चाहना राख्नेहरूले र आफ्ना पूर्वजहरूको पनि उत्तम लोक र उत्तम गतिको प्राप्ति होस् भन्ने चाहना राख्नेहरू सबैले यो एकादशीको व्रत बस्नु पर्दछ। व्रत बसेर भगवान नारायण वासुदेवको पूजा आराधना गरिसकेपछि छेउमा देवी देवताको मन्दिर छ, विशेष गरेर नारायण भगवान, वासुदेव भगवान, कृष्णको मन्दिर छ भने हजुरहरू गएर मठ मन्दिरमा सेवा पूजा आराधना गरेर आफूले सकेको केही वस्तुहरू दान पुण्य पनि गर्न सक्नुहुन्छ। यसको विशेष फल प्राप्त हुन्छ। त्यसमध्येमा पनि माघ महिना छ, यो माघको स्नान गरेर जो प्रातःकालको समयमा हजुरले स्नान गर्नुहुन्छ, स्नान गरिसकेपछि दिएको दानको अनन्त पुण्य फल प्राप्त हुन्छ भनेको छ। यसरी दान पुण्य पनि गर्ने, त्यसपछि घरमा आउने, घरमा आएर जसरी बिहान हजुरले पूजा आराधना गर्नुभएको थियो, आरती गर्नुभएको थियो, त्यसै गरी बेलुका पनि श्रद्धा भक्ति विश्वासको साथमा चाहिँ हृदयबाट तिनै भगवान नारायण वासुदेवलाई सम्झँदै मेरो सकल इच्छा सकल कामना हे भगवान हजुरले परिपूर्ण गरिदिनुहोस् भनेर भगवानको आरती गर्ने र परिवारजनहरू सम्भव हुन्छ भने एकै ठाउँ बस्ने र भगवानको भजन गर्ने, कीर्तन गर्ने, भगवानको कथा सुन्ने, एकादशीको महात्म्य सुन्ने। सकिन्छ भने व्रत नै बस्नुपर्छ हामीले। यदि व्रत बस्न सक्दै सकिएन भने पनि एकादशीको महात्म्यको कथा मात्रै सुन्यौँ भने पनि हाम्रो सबै इच्छा, सबै चाहना, सबै कामना भगवानले परिपूर्ण गरिदिनु हुनेछ। यसमा कुनै शङ्का छैन अनि सन्देह पनि छैन भन्ने पवित्र कामना राखेर एकादशीको महात्म्यको कथा श्रवण गर्नुहोला। एकादशी महात्म्यको कथा सुनिसकेपछि कीर्तन गर्दै गर्दै भगवानलाई सम्झँदै सम्झँदै एकादशीको दिन सके जागरण बस्ने, जागरण बस्न सकिएन भने भगवानलाई सम्झँदै भगवानको नामको उच्चारण गर्दै भगवानको नामको स्मरण गर्दै शयन गर्नुहोला। त्यसपछि भोलिपल्ट अर्थात् द्वादशीको दिन पनि बिहान सबेरै उठ्ने, स्नान गर्ने, शुद्ध पवित्र वस्त्रलाई धारण गर्ने, भगवानको संक्षेपमा पूजा आराधना गर्ने र व्रतको पारण गर्ने। मैले एकादशीको दिनमा लिएको यो सुन्दर व्रतको पारण गर्दैछु भनेर जे कुरा सहज हुन्छ, मह, घिउ आदि इत्यादि चाटेर व्रतको पारण गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, सिदान्न दान गराउने यदि सामर्थ्य भएमा, यदि त्यस्तो केही नभएमा व्रतको पारण गरेर पछि हजुरहरूले शुद्ध भोजन ग्रहण गर्न सक्नुहुन्छ। यो छ व्रतको नियम, यो छ व्रतको विधि। यदि श्रद्धा भक्ति अनि विश्वासको साथमा वर्ष दिनमा जम्मा 24वटा एकादशी हुन्छन्, ती 24वटा एकादशीको व्रत बस्न सकियो भने हामी सबैको इच्छा, सबैको चाहना पुरा गराइदिनु हुनेछ भगवानले। अधिक मासमा 2वटा गर्दा 26वटा हुन्छ। व्रत बस्नु एकादशी, त्यसै कारणले गर्दा व्रतहरूको त राजा हो एकादशी। त्यस कारणले गर्दा सकेसम्म एकादशीको व्रत बस्ने। त्यसमध्येमा पनि भिमा एकादशी जया एकादशी यसको व्रत बसिन्छ भनेदेखि हाम्रो पनि भुक्ति हुन्छ र हाम्रा पूर्वजहरूको पनि मुक्ति हुन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भन्ने मैले हजुरहरूलाई जानकारी गराएँ। हस्त यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा बस्नु भएकोमा यहाँहरू सबैको मनोकामना भगवान श्रीमन नारायणले, बुढा नीलकण्ठ भगवानले पुरा गरिदिनुहोस्।